आज म तपाईहरुलाई एउटा कथा लिएर आएको छु फेरि, अध्यात्मिक कथा। अध्यात्म भनेर धेरै मान्छे लागेका छन्, म पनि लागेको छु केही हदसम्म। यसको अलिअलि थ्योरिटिकल कुरा मैले पनि केही हदसम्म बुझेको छु। मान्छे के खोजिराखेका छन्, के का लागि अध्यात्ममा लागिराखेका छन् भन्ने कुरा बेसिक कुरा चाहिँ थाहा छ मलाई, त्यसको भित्री गहिराइमा मलाई थाहा छैन। अध्यात्म एउटा खासमा दलदल हो। यहाँभित्र छिरिसकेपछि न छिचोलेर जाने गरेको केही पाइन्छ अथवा नछोड्न सकिन्छ। फेरि मन्दिर जाँदै गर्दाखेरि उपद्रो याद आउँछ भने उपद्रो गर्दै गर्दा अध्यात्मको याद आउँछ, मन्दिरको याद आउँछ। त्यस्तो चिज हो यो, मैले बुझेअनुसार। यो दलदल हो, निस्किनै नसकिने दलदल। यसमा धेरै मान्छे फसेको देखेको छु मैले, र फस्ने मध्येको म पनि एकजना हुँ। यसमा एउटा सुइटेबल कथा मैले एउटा सुनेको थिएँ, त्यो कथा छोटकरीमा भन्छु म। एउटा गाउँका तीनजना दाजुभाइहरू पर्ने काका बडाउका छोराहरू चाहिँ आध्यात्मिक उन्नतिको लागि भनेर चाहिँ देश विदेश दुनियाँ डुले, कहाँ कहाँ डुले, यसो गर्दा पो हुन्छ कि, यसो गर्दा पो हुन्छ कि भनेर अब शास्त्रमा भने जस्तो तत्त्वज्ञानको खोजीमा निस्के यिनीहरूले। तत्त्वज्ञान भन्ने हुन्छ, त्यो पाइसके पछाडि अब त्यो ज्ञान लिइसके पछाडि मान्छे चाहिँ सदाका लागि सुखी बन्न सक्छ, यो दुःख हैरान पनि हुँदैन, भनेको भौतिक रूपमा हुँदैन होइन, देखिँदैन, एउटा चाहिँ मानसिक रूपमा शान्ति प्राप्त गरिन्छ भन्ने सुनेछन्। त्यस पछाडि त्यो खोजीमा निस्के, वर्षौँ घुमे, वर्षौँ घुमे, वर्षौँ घुमे र पनि कतै केही चाहिँ त्यस्तो आशा लाग्दो कसलाई थाहा छ त यो तत्त्वज्ञान भन्ने बारेमा थाहा भएको मान्छे टुङ्गो लागेन। यसरी खोज्दै जाँदाखेरि एकचोटि एउटा गाउँमा पुगेछन् र त्यो गाउँमा चाहिँ एउटा बुढो छ। त्यो मान्छेले चाहिँ यो अध्यात्मको चाहिँ छिचोलेर हामीलाई सिकाउन पनि सक्छ, जोसुकैलाई सिकाउन सक्छ भन्ने चाहिँ सुन्नमा आयो र ती केटाहरू खोज्दै खोज्दै तीन भाइ, दाजुभाइ पर्ने तीन भाइहरू गए, त्यहाँ पुगे। नभन्दै बुढो भेटियो। भेटिसके पछाडि हामी चाहिँ आध्यात्मिक मार्गमा लाग्न चाहन्छौँ भनेर चाहिँ अब यसको केही सूत्रहरू अथवा केही छन् भने हामीलाई सिकाइदिनु भनिसके पछाडि तिमीहरूलाई म त्यो डेफिनेटली सिकाउँछु, तर तिमीहरू ऊ त्यो माथिको डाँडाका टुप्पामा पुगेर आउनु र त्यहाँ पुगेर आयौ भने, सकुशल आयौ भने चाहिँ तिमीहरूलाई म त्यो ज्ञान दिन्छु भन्ने कुरा भयो बुढासँग। र बुढाले भन्यो पनि अहिलेसम्म त्यहाँ पुग्ने मान्छेहरू फर्केर आएका छैनन् है। फेरि त्यो पनि विचार गर्नु, ख्याल गर्नु, त्यहाँ चाहिँ त्यस्तो बाघ भालु लाग्ने ओर्ने होइन, केही पनि हुँदैन। तर त्यहाँ पुगिसके पछाडि मान्छे फर्केर आएको अहिलेसम्म मलाई थाहा छैन। त्यो भएकोले तिमीहरू जान चाहन्छौ भने त्यहाँ पुगेर सकुशल आयो भने म तिमीहरूलाई त्यो ज्ञान दिन्छु भन्ने कुरा भइसकेपछि उनीहरू त्यो ती नजिकैको एउटा डाँडामा गए। नजिकैको भन्दा नि पुगेर आउन एक दिन लाग्ने गरेको डाँडो, बिहान जाँदाखेरि 11-12 बजीतिर पुगिने खालको। अनि केटाहरू त्यो रात त्यहीँ बसेर भोलि बिहानै गए, त्यो डाँडामा जाने भए तिनजना गए। तिनजना माथि टपमा पुगिसके पछाडि के भयो भने त्यहाँ चाहिँ सम्पत्ति भन्ने चाहिँ कति हो कति रहेछ क्या, सुन हिरा मोती के के हुन् के के मान्छेले चाहिँ कल्पनै नगरेका त्यस्ता रत्नहरू लगायतका चाहिँ थुप्रो एउटा ठुलो रास रहेछ। अनि त्यो भनेको दुई तिनजनाले बोक्न सकिने गरेको चाहिँ तर भारी पुग्ने गरेको रास रहेछ। त्यस पछाडि त्यो देखिसके पछाडि उनीहरू त आध्यात्मिक उन्नतिमा यो लोभहरू अथवा चाहिँ यी हाम्रा काम क्रोध लोभ मोह भन्छन् नि, यी सबै त्यागेर चाहिँ आध्यात्मिक मार्गमा हिँडेका मान्छे। त्यो पनि भित्री मनमा कतै न कतै त लोभ जागो उनीहरूको त्यो देखे पछाडि। र एकछिन बसे त्यहाँ, एकछिन बसे, हेरे ओरे ओल्टाइ पल्टाइ गरिसके। त्यस पछाडि अब के गर्ने त भन्दाखेरि यो लिएर जाने भन्ने विषयमा चाहिँ छलफल भयो। ल लिएर जाने, अब यस्तो अध्यात्म सध्यात्म अब यत्रो वर्ष खोज्दा पनि केही भेटिएन, अब यस्तै हो, अब चाहिँ हाम्रो जिन्दगी सुध्रिन्छ, यो सुन चाँदी लिएर जाने, हिरामोती लिएर जाने र उतै बेच्ने ओर्ने, त्यस पछाडि ऐस आरामको जिन्दगी बिताउने, अब के अध्यात्म न सध्यात्म भनेर तिनैवटाले चाहिँ सल्लाह गरे र त्यो डाँडाको उतापट्टि पल्लोपट्टि चाहिँ यस्तो अलिकति मुनतिर गाउँ रहेछ क्या, एउटा गाउँ रहेछ। त्यो गाउँमा चाहिँ अब बिहानै गएका केटा भोक लाग्यो, अब हामी दुईजना रुङ्दै गर्छौँ केटा भनेर त्यो कान्छो भाइलाई, त्यो मध्येको सबैभन्दा कान्छोलाई चाहिँ खाजा ऊ तलदेखि खानेकुरा लिएर आइज, त्यस पछाडि खाने ओर्ने, त्यस पछाडि पोका पन्तुरा बाँधेर लाग्नुपर्छ भनेर भने। अब दाजुहरूले भनिसकेपछि भाइले पनि नकार्न सकेन, भाइ गयो खानेकुरा लिन गयो। जाँदै गर्दाखेरि तल गाउँमा पुगिसके पछाडि उसले सोच्यो, होइन यिनीहरूले मलाई यता पठाएर उता उतै ऊ दुईजनाले मात्रै लिएर पो जान आँटे क्या हो भन्ने सोच्दै सोच्दै गयो। त्यही पनि अब होइन होला, अब उहाँ भोकै दाजुहरू बसिराखेका छन् भन्ने हिसाबले ऊ आफूले खायो र अनि दुई भाग दुईजनालाई पुग्ने गरी खानेकुरा लिएर आयो। लिएर आइसकेपछि माथि आइपुग्दाखेरि एउटा के भयो भन्दाखेरि भाइ उता जाँदै गर्दाखेरि यता दुईजनाले पनि सल्लाह गरे, अब तिन भाग लाउँदाखेरि त यो धन सम्पत्ति तिन भाग लाउँदा थोथोरै पर्छ, दुई भाग मात्रै लाउन पाए चाहिँ भन्ने। त्यस पछाडि दुई भाग मात्रै भए पनि अलि पर पुगिसकेपछि एउटालाई मारेर एक्लै कुम्ल्याउन पा भन्ने खालको चाहिँ त्यो माथिका दुईजनामा पनि भित्र जागिराखेको थियो, त्यसरी सोचिराखेका थिए। त्यस पछाडि घटना के भयो भने तलदेखि भाइ आयो खानेकुरा लिएर। त्यस पछाडि आइपुग्ने बित्तिकै अब सम्पत्ति देखिसके पछाडि मान्छेले चाहिँ हत्या गरेका, अपराधी घटना सञ्चालन गरेका, अपराधी गरेका धेरै घटना हामीले सुनेका पनि छौँ। उनीहरू दुईजनाले एउटा चाहिँ दाउरो ठिक्क पारिराखेका रहेछन्। केटो आइपुग्ने बित्तिकै खानेकुरा ल्याएकै छ आखिरीमा केटोलाई फङ्गै हानेर ती पक्लकै मारे दुई भाइले। त्यस पछाडि भट्याक भट्याक गर्दै थियो दुई भाइले, अब त्यहाँ एकान्त ठाउँमा पक्लकै मारे केटोलाई, केटो मरो। तर केटो मरे पनि अब खानेकुरा त थियो, अनि त्यो खानेकुरा खाए। तर के थियो भने केटाले पनि, त्यो तल जाने केटाले पनि त्यो अब मनमा पाप सम्झेर यता माथिकाले नै जस्तो अपराध गर्ने उद्देश्यले खानेकुरामा विष मिसाएर ल्याइदिएको थियो। त्यस पछाडि त्यो खानेकुरा खाइसकेपछि तिनैजना त्यहीँ सकिए। र त्यो एउटा बाबाजीले पठाएको थियो नि, एउटा बुढो मान्छेले भनेअनुसारै त्यहाँ पुगिसके पछाडि फर्किएनन् उनीहरू पनि, र आध्यात्मिक उन्नति उनीहरूको पनि हुन सकेन। आध्यात्मिक उन्नति भन्ने नै पनि के हो मलाई थाहा छैन, मैले त्यसरी अब गहिरोमा बुझेको छैन, सर्फेसली मात्रै यसो चासो गरेको हो। र यो छोड्न पनि नसकिने र छिचोल्न पार लाउन पनि नसकिने विधा भएकाले मैले आज यो आध्यात्मिक दलदलको विषयमा थोरै भने। अब यता यो अध्यात्ममा यस्ता चाहिँ जस्तै अहिले त्यो केटाहरूले धन सम्पत्ति भेटिसके पछाडि यदि त्यहाँदेखि चुप्प लागेर फर्केर गएका थिए भने त्यो बुढोले बा केही सिकाउँथ्यो, उनीहरूको केही चाहिँ त्यो उनीहरूले भनेअनुसार तत्त्वज्ञान प्राप्त गर्थ्यो कि के गर्थ्यो मलाई थाहा भएन। तर मान्छेले त्यस्तो बिचबिचमा आउने अग्नि परीक्षा भन्ने पनि भन्छन् यता अध्यात्ममा लाग्नेहरूले, त्यो अध्यात्म त्यो अग्नि परीक्षा पार गर्न सकेनन् तिनीहरूले। त्यस्तै तपाईँ हामी पनि त्यो मार्गमा लाग्यौँ भने बिचबिचमा चाहिँ अब्सट्याकल आइरहन्छन्, त्यस पछाडि हामी त्यो पार गरेर अगाडि जानै सक्दैनौँ। त्यो भएकाले पनि आध्यात्मिक उन्नति भनेको चाहिँ आध्यात्मिक उन्नतिका लागि धेरै ठुलो सुख सुविधा भोगिसकेको मान्छेले मात्रै गर्न सक्छ। जस्तै यो भिडियो सुनिरहनु हुने धेरै मान्छेहरू चाहिँ कतिपय भौतिक सुख सुविधा, जस्तै म पनि भौतिक सुख सुविधादेखि धेरै कुरादेखि टाढा छु र मलाई चाहिँ जिन्दगीभरि नै कल्पना त्यही भौतिक सुख सुविधाकै भइरहन्छ र त्यो प्राप्त गर्ने अवसर आयो भने मैले आध्यात्मिक मार्ग त्यागिदिइहाल्छु क्या। भनेको त्यो अग्नि परीक्षा पास गर्न सकिएन भने जस्तै तपाईँहरूले अर्को उदाहरण एउटा सुन्नुभएको छ कि छैन, गौतम बुद्धले किन बुद्धत्व प्राप्त गरे भन्दाखेरि त उनले त सुख सुविधाहरू चाहिँ त्यो समयमा चाहिँ एउटा मान्छेलाई प्राप्त हुन सक्ने सम्भावित सुख सुविधा त सबै उसले प्राप्त गरेको थियो नि त। त्यो भएकाले त यो केही होइन रहेछ भन्न सक्यो त उसले। हामीले त ए यस्तो के हुन्छ र, ठुल्ठुला चाहिँ घर बनाएर के हुन्छ, धेरै पैसा कमाएर के हुन्छ भनेर भन्नु भनेको चाहिँ हुँदै नभइकन त्यो एउटा स्यालको कथामा स्यालले चाहिँ अङ्गुर अमिलो छ भनेर हिँडे जस्तै हो। त्यो भएकाले हामी यदि त्यस्तो मौका आउने हो भने भौतिकतिरै लागिहाल्छौँ र हामीले आध्यात्मिक प्रगति गर्न सक्दैनौँ। त्यसको लागि पहिले भौतिक रूपमा एकदम सुख सम्पन्न भएर त्यो चाहिँ आफूलाई मन भरिने गरी उपयोग गर्न पाए पछाडि अनि मात्रै आध्यात्मिक उन्नतिका लागि बाटो खुल्छ भन्ने लाग्छ मलाई। नभएदेखि यो दलदलै हो, अध्यात्म भनेको दलदल हो मैले बुझेको। हस्, यहाँसम्म सुन्नुभयो भने धन्यवाद।